ईमान लेप्चाको गाडी फुटाएर चाहिँ आएर हाम्रोमा गरेको नि त।
उता गयो। त्यही त कि हाम्रो चाहिँ सबै त्यहाँ गएकै छ नि त, अलरेडी गएको छ कि उनीहरूले इन्भेस्टिगेसन इन्क्वायरीहरू गर्नुहुँदैछ उहाँहरूले।
अन्त यसको चाहिँ मैले चाहिँ हामीले त्यस्तो भनेको। हजुर, अन्त यहाँ चाहिँ हामीलाई चाहिँ सभासद चाहिँ यहीँनिर झिकाइदिनुपर्छ।
ल
हामी सभासदसँगै मात्र हाम्रो केटाहरूलाई चाहिँ कसैले पनि केही चाहिँ कम उयो नहोस् होइन, भोलिको दिन हामीलाई केटाहरूलाई हिर्काउँछ त तिनीहरूले।
हुन्छ, तपाईँहरूले लेखेर दिनुहोस् न त, कम्प्लेन चाहिँ लेखेर दिनुहोस् न त। एकछिन एकछिन बस्दै गर्नु।
बताइदिनुहोस् न खास एक्चुअली के भएको?
अहिले कति बजी भने 3 यसो 3 3:30 3:45हरू भएको थियो होइन। हामी हाम्रो टेबलमा थियौँ, हामी 22 120को टेबलको हामी होइन, हामी इन्डिपेन्डेन्ट क्यान्डिडेट हो, हामी इन्डिपेन्डेन्ट क्यान्डिडेट थियौँ,
हामी 19 119,
नै बुथ नम्बर कति भनेको?
हामी हाम्रो टेबलमा बसिरहेको थियौँ। 22 120,
120।
हाम्रो चाहिँ 22 119,
हजुर 120 चम्पा माया
ए भनेपछि दुईवटा बुथमा हो?
दुईटा बुथमा, दुइटैमा इन्डिपेन्डेन्ट हो नि त दुईटै।
दुईवटा बुथको। यो चाहिँ हाम्रो चाहिँ दन्ते दलमानको बुथ हो, दन्ते दलमान हो।
हाम्रो धोबीधारा बुथ
जुन केटाहरूले अहिले यहाँनिर जुन केटाहरूले हाम्रो चियरहरू डल्लै हामी बसिरहेको थियौँ, केटीहरू केटी मान्छेहरू बसेको टेबल, जब तिनवटा टेबल राखेको थियो हाम्रो त्यहाँनिर, इन्डिपेन्डेन्ट दुईवटा टेबल थियो, बिचमा चाहिँ अलिकति पनि डिस्टेन्स थिएन यहाँनिर, हाम्रो हल्का डिस्टेन्समा चाहिँ पार्टीको पनि एउटा टेबल राखेको थियो।
उनीहरूले हतियारहरू पनि बोकेको थियो अरे।
पार्टीको टेबल चाहिँ 5 मिनट अगाडि अचानक पार्टीको टेबल उठ्यो, पार्टीको टेबल अचानक उठ्यो।
बिचमा राखेको थियो। हाम्रो दुईपट्टि इन्डिपेन्डेन्ट थियो, बिचमा चाहिँ पार्टीको टेबल।
हाम्रोबाट अलिक माथि पनि एउटा पार्टीको टेबल थियो, त्यो पनि अचानक पार्टीको टेबल पनि उठ्यो। त्यसो भन्दा चाहिँ हामीले भन्यो आज किन 4 बजी नै पार्टीको टेबल, हाम्रो सधैँ पनि 5 बजीसम्म चाहिँ हामी पार्टीको टेबल भयो चाहे इन्डिपेन्डेन्ट भयो, हाम्रो चाहिँ 5 बजीसम्म चाहिँ टेबल हामी राख्छै राख्छौँ। तर आज चाहिँ 4 बजी नै उनीहरूले टेबल उठायो। हामीले केही त्यस्तो नराम्रो सोच्यौँ न, किनकि हामीले पार्टीकोलाई पनि नराम्रो हामीले केही भनेको थिएन, कसैलाई पनि केही नभनिकन हामी चाहिँ राम्रोसँगले नै हामीले गरिरहेको थियो। पुलिसहरू आएर पनि हामीलाई भन्नुभयो कि तपाईँहरूले चाहिँ डिसिप्लिनले गरिदिनु, 4 जनाभन्दा बेसी तपाईँहरूले टेबलमा ग्यादरिङ नबस्नु भने। हामीले उनीहरूले भनेको मान्यौँ, हामीले ग्यादरिङमा पनि बसेनौँ, हामीले 4वटा टेबल लगाएर चाहिँ 4वटा चेयर लगाएर टेबल लगाएर हामी बसेको थियौँ। तर अचानक त्यहाँनिर आएर चाहिँ एकैचोटि केटाहरू आएर चाहिँ के भन्यो भने तिमीहरूले सभासदलाई नटेरेको, तिमीहरूले सभासदको पवर हेर्छस् भनेर चाहिँ हाम्रो यहाँनिर रेणु भाउजू मेरो भाउजू हो, उसलाई पनि चेयरले हिर्कायो, डल्लै चेयर डाङ्गो फुटाइदियो।
मेरो नानीलाई पनि लाग्यो।
अन्त हामीले खाना खाएको थिएन, हामीले खाना खाएको थिएन, खाना चाहिँ हामीले जस्तो ल्याएको मात्रै थियौँ, किनकि हाम्रो खाना ल्याउने मान्छे नहुँदाले चाहिँ 4 बजी हाम्रो खाना आइपुगेको थियो।
सबै हाम्रो चाहिँ टेबल चेयरहरू डल्लै फुटाएको छ 119को पनि।
त्यो खाना हामी खाएको पनि थिएन, खानाहरू पनि लाताले दिएर डाङ्गो भत्काइदियो। अन्त यो चाहिँ के गर्नु खोजेको उनीहरूले?
न त्यो केटा त्यो हाम्रो बुथको पनि होइन।
त्यो हाम्रो बुथको पनि होइन, त्यो हाम्रो बुथको पनि होइन। फेरि जुन मान्छेले त्यो गर्यो केटाहरूले 4 जना, त्यो 4 जनाको हाम्रो बुथको पनि होइन त्यो मान्छे।
को हो चारजना चाहिँ को को हो?
4 जना शरण राई,
शरण राई, किशोर राई, त्यहाँदेखि
किशोर राई,
विकास खवास, त्यहाँदेखि लक्ष्मण छेत्री, चारजना।
लक्ष्मण छेत्री, 4 जना थियो। त्यो लमिनी गाउँको।
लमिनी गाउँको
त्यो हामीले चाहिँ हामी बुथमा बसिरहँदा टेबलमा बसिरहँदाखेरि चाहिँ यहाँनिर बीजेपीको पनि उठेको छ, ईमान लेप्चा भन्ने बीजेपीबाट उठेको छ। उसको चाहिँ अहिले घर डल्लै उयो घर घेराउ गरेर खुकुर लिएर गएर नानीहरूलाई कुटेर गाडीहरू फुटाइदियो भनेको चाहिँ हामीले चाहिँ त्यहाँनिर सुन्यौँ। सुनेर पनि हामीले चाहिँ हामी त झगडा नपरौँ है, हामी यस्तो गर्नु हुँदैन भनेर हामी बसिरहेको थियौँ। जस्तो त्यहाँ सक्यो, यहाँ पुलिस प्रशासनहरू उहाँको घरमा जानुभएछ। उहाँको घरमा जाँदाखेरि चाहिँ हाम्रो टेबलमा एउटा पनि पुलिस थिएन। हाम्रो यस्तो झगडा भयो, हाम्रो दिदीबहिनीलाई हात लायो, डल्लै छ्यालाङ म्यालाङ पर्दा पनि एउटा पुलिस पनि आएन।
ड्युटी गर्ने कोही थिएन।
हामीले पुलिसलाई कति गुहार्यौँ, पुलिस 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 एउटा पनि थिएन त्यतिखेर। तर जति पनि पुलिस चाहिँ उसको घरमा गएको थिएछ, किनकि त्योभन्दा चाहिँ अगाडि त्यो घरमा काण्ड गरेर चाहिँ तिनीहरूले आएर चाहिँ हाम्रो चेयरहरू डल्लै फुटाइदियो, टेबल सेबल डाङ्नु गरिदियो, हाम्रो दिदीबहिनीलाई पनि हिर्काएको। अब यो चाहिँ के गर्छ? सभासदको पवर भन्दै हामीलाई भन्यो नि त, हामीले त सभासदलाई केही भनेको थिएन। तिमीहरूले सभासदको पवर देख्दैनस्, सभासदको पवर हेर भन्यो, सभासदलाई टेर्दैनस् तिमीहरूले भनेछ।
सभासदलाई टेर्दैनस् पनि भन्यो,
के छ तपाईँहरूको माग, के गर्नुहुन्छ अब?
यो विषयलाई लिएर तपाईँहरूले के गर्नु?
हामी चाहिँ के भन्छु भने हेर्नुहोस्, हामीले एफआइआर लेख्दैछ, हाम्रो एफआइआर लेख्दैछ, हामी एफआइआर गर्ने, त्यो 4 जनाको नाममा गर्ने।
एफआइआर दिनुभयो?
तर हामी चाहिँ के भन्छौँ भने हामी पनि घरमा एक्लै दुक्लै बस्छौँ, हाम्रो हस्बेन्डहरू बाहिर जान्छ। भोलिको दिनमा अहिले हाम्रो घर घेराउ गर्दैछ अरे केटाहरू सबै तिनीहरू पसेको छ अरे, खुकुरी बोकेर घेराउ हुँदैछ अरे। भोलिको दिनमा हामीलाई पनि त्यस्तो गर्नु सक्छ यिनीहरूले। अहिले हामी घर जाँदा पनि हामीलाई रिक्सी छ। त्यो चाहिँ अब यहाँनिर प्रशासनले चाहिँ अब तपाईँहरूले चाहिँ अब एकदम कडा गरिदिनुहोस् कि त्यो केटाहरूलाई एरेस्ट गरिदिनुहोस्, त्यति
त्यति चाहिँ
त्यति चाहिँ गरिदिनुहोस् न, हामी चाहन्छु
4 जनालाई एरेस्ट गरिदिनुहोस्,
एरेस्ट गर्नुपर्ने।
एरेस्ट गरिदिनुपर्छ।
गर्नु पर्यो।
हामीलाई चाहिँ नि अब हामीलाई पुरा रिक्स भयो।
हाम्रो जति सामान टुटेको फुटेको हामीलाई चाहिन्छ, वापस चाहिन्छ।
अब प्रशासनले चाहिँ हामीलाई हेर्नु पर्यो, हामीलाई पुरा रिक्स भयो। अब हामी कसरी घर जाने? घर जाँदाखेरि त्यो केटा खुकुरी लिएर निक्लिँदैछ।
इन्डिपेन्डेन्ट क्यान्डिडेटको नामहरू के के हो?
इन्डिपेन्डेन्ट क्यान्डिडेटको नाम फारुक अहमद हो हाम्रो चाहिँ,
फारुक अहमद, अन्त तपाईँहरूको
अर्पण बर्मन,
अर्पण बर्मन।
हजुर,
अर्पण बर्मन,
ए त्यो
अर्पण बर्मन।
हजुर।
एकसाथ बोल्छ, एकजना बोल त।
अन्त हाम्रो समिति रिना लामा, समिति रिना लामा।
समिति रिना लामा।
अच्छा, यो तपाईँहरूलाई आफ्नै खुसीले गरेको कि उहाँलाई कसैले पठाएको जस्तो लाग्छ?
पार्टीकै हिसाब लाग्छ कि के लाग्छ?
सभासदको
आफ्नो खुसीले गर्दैन।
आफ्नो खुसीले गरेको होइन।
हेर्नुहोस्, सानो सानो भाइहरू हो, 20-25 वर्ष पुगेका भाइहरू हो।
आफ्नो खुसीले त कहिले पनि गर्दैन।
तिनीहरू 4 जनाले चाहिँ जस्तो यति ठुलो आँट कसरी गर्छ भन्नुहोस् त? फेरि त्यो उनीहरूले के भन्दैछ बारम्बार, तिमीहरूले सभासदलाई किन नटेरेको, सभासदको पवर नदेखेको तिमीहरूले, सभासदको पवर हेर भन्दैछ। हिजोको दिनमा हामीले जिताएको, इन्डिपेन्डेन्ट उठेर हामीले सभासदलाई जिताएको दन्ते दलमान बुथ चाहिँ सभासदको बुथ हो।
हामीले जिताएको सभासद त इन्डिपेन्डेन्ट उठेर आज हामी पनि इन्डिपेन्डेन्ट उठ्दैछ भने चाहिँ उनीहरूलाई किन गाह्रो यस्तो साह्रो?
तपाईँको एफआइआरमा सभासदको पनि नाम छ?
सभासदको नाम छैन। हामीलाई जुन केटाहरूले चारजना केटाहरूले चाहिँ हाम्रो चेयरहरू टेबल फुटायो, हाम्रो दिदीबहिनीलाई हातपात गर्यो, त्यो चारजनाले चाहिँ कसको पावरले आयो? तपाईँ प्रशासनले चाहिँ यो चाहिँ सोधिदिनुहोस्, उनीहरूलाई क्लियर गरिदिनुहोस्।
सोध्दिनँ, अहिले निकाली पनि दिनुपर्छ, निकाल्नुपर्छ।
अहिले पनि हामीलाई निकाल्नुपर्छ, हामीलाई घर जानु रिक्स छ, अब हामीलाई घर जानु पुरा रिक्स छ।
सभासदले चाहिँ निकालिदिनुपर्छ त्यो भाइलाई चाहिँ, त्यो भाइलाई चाहिँ निकालिदिनुहोस्, किनकि मेरो पनि घरमा सानो सानो नानी छ।
अब हामीलाई अब रातारात यिनीहरूले घर घेराउ गर्नु सक्छ नि त।
त्यो भाइले चाहिँ निकाल्नुपर्छ, किनकि मेरो हस्बेन्ड चाहिँ इन्डिपेन्डेन्ट उठेको हो नि त।
किनकि बीजेपीको ईमान लेप्चाको घरमा गएर नानीहरूलाई त चुट्दिँदैछ भने त हाम्रो घरमा पनि आउनु सक्छ तिनीहरू।
हाम्रोमा झन् एक्लै एक्लै बस्छ, कोही छैन।
अब हामी के गर्नु अब? अब यो पुलिस प्रशासनले चाहिँ आज रात दिन आज रात रात चाहिँ त्यो केटाहरूलाई निकालिदिनु पर्यो र उनीहरूले कसको पावरमा चाहिँ यति साह्रो पावर देखाउँदैछ? बेसी ठुलो केटाहरू पनि सानो सानो भाइहरूले चाहिँ किन यस्तो पावर देखाउँदैछ? फेरि उनीहरूले के भन्छ बारम्बार, सभासदको पवर हेर, सभासदलाई तिमीहरूले नटेरेको। हामी त सभासदलाई त त्यस्तो त गरेको थिएन त, सभासदको त टेबलमा एउटा कुरा पनि निक्लेको छैन। हामी त उनीहरूलाई चाहिँ मलाई चाहिँ लाग्दा के भयो भने यिनीहरूले फल्स भोट हाल्नु पाएन, हामीले जित्छ भनेर यिनीहरूलाई डर भयो, त्यही
हामीले जित्छ भनेर उनीहरूलाई डर भयो।
भनेर डर भयो उनीहरूलाई।
कारणले चाहिँ ब्लाङ बुलुङ हाम्रो टेबल फुटाइदियो, हामीलाई केटाहरूलाई सबैलाई भगायो। फेरि उनीहरूको पार्टीको टेबल चाहिँ किन यति छिटो उठ्नु? जस्तो उनीहरूको पार्टीको टेबल उठ्यो त्यस्तै हाम्रो टेबल फुट्यो नि त।
त्यस्तै हाम्रो टेबल फुट्यो।
किनकि त्यो पार्टीको मान्छे त हामी एउटा टेबलमा सँगै एउटा बसिरहेको बात गर्दै बसेको मान्छे चाहिँ उनीहरूले हामीलाई भन्नु सक्छ नि त, लो अब हामी टेबल उठाउँला। उनीहरूसँग हामी खानाहरू सेयर गर्दै खाँदा पानीहरू डल्लै सेयर गर्दै थियो, चियाहरू सेयर गरेर खाँदै थियो भने चाहिँ उनीहरूले टेबल उठाएको हामीले थाहा पाएन। 5 मिनट अगाडि उनीहरूले टेबल उठाएर जस्तो तिनीहरूले टेबल उठाएर एक सेरी मात्रै चढेको हाम्रो टेबल फुट्नु चाहिँ के हो? तपाईँले के बुझ्नु? प्रशासनले चाहिँ यो चाहिँ के गर्नु? यसलाई चाहिँ हामीलाई न्याय दिनु पर्यो। हामी पनि हिजोको दिनमा इन्डिपेन्डेन्ट भएर हामीले दुःख गरेर जिताएको हामीले सभासद हो। आज यही सभासदको नाम लिएर हामीलाई यो टर्चर गर्दैछ भने हामी के बुझ्नु?